सिक्किम बाहिर र भित्र कुरा गर्दैछन्। सिक्किम बाहिरका हाम्रा अहिले कस कसको नामहरू पढेर सुनाउँदै थियो भने कुनै के को टिम हो कि के भन्ने कुरा गर्दै थिए। यदि पवन चामलिङले त्यति साह्रो अर्काकै टिमको कुरा गर्छ र बाहिरबाट ल्याएकै कुरा गर्ने यदि पवन चामलिङले हो भने रङ्गेलीमा भेटिएका ती सेक्युरिटी चाहिँ कहाँका हुन् त? सिक्किमभित्रका हुन्? कुन गाउँको हुन्? के याङथाङको हो? के अरे याङगाङको हो? पवन चामलिङका गाउँका हुन्? त्यसो भने सिङ्गिथाङका जनता हुन् उनी, सोरेङका जनता हुन् उनी, सिक्किमका कुनै गाउँको हो उनी? ती चारजना कहाँबाट आए त? उसले सेक्युरिटी कम्पनीको मान्छे लिएर आउने आफ्नो सेक्युरिटीमा, अनि यताबाट सिक्किममा कहिलेदेखि बसोबासो गर्ने मान्छेहरूलाई चाहिँ आज आरोप लगाएका छन् उनले। होइन, यदि लो आज जसको नाम उच्चारण गरेका छन्, लु लाक्पा मोक्तानको, कोनी कसकसको, अरू अरूको, कोनी के को टिमको, गोलेको टिमका भनेर गर्दैछन् नि, के लाक्पा मोक्तान चाहिँ 2019 पछाडि आएको हो सिक्किम? के एसकेएम पार्टीमा आएको हो? कहिलेदेखि बसोबासो गरेछ त्यति बेला? त्यसो भने उसको सरकारभरि चाहिँ सिक्किमको देख्ने, जब सरकार हट्यो त्यसको उसको सरकार गयो त्यसको पछाडिपट्टि चाहिँ आज उनीहरूलाई बाहिरको देख्ने। यस्तै कुराले हो भने कुनै दिन उसले भनोस् न यो पिएस गोले पनि बाहिरको भन्छ, किनभने बौला मान्छेको त भर हुँदैन रहेछ नि, कहाँ के कति बेला बोल्छ। बौलाएपछि मान्छेले कहाँ कति बेला के बोल्नुपर्छ भन्ने पनि थाहा भयो, हराइसक्यो उनको। त्यसले गर्दाखेरि हेर्नुहोस्, पवन चामलिङज्यूले पनि यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ। तपाईँ 25 वर्ष एउटा मुख्यमन्त्री गरेको मान्छे 3 वर्ष बाहिर बस्दाखेरि यति साह्रो असन्तुलित त नहुनु पर्ने, मस्तिष्क असन्तुलित नहुनु पर्ने, दिमाग यति साह्रो छिटो नखस्नु पर्ने, नसकिनु पर्ने तपाईँ। अनि सिक्किममा जो अहिलेसम्म बसोबासो कहिलेदेखि बसेर आएका छन् उनीहरू अहिले सरकार अब 2024 को आउने बेलामा यदि त्यस्तो थियो भने ठिक सरकार बन्ने बित्तिकै किन भनेनन् र आज मात्रै किन भन्दैछन् उनले? किन आज मात्रै आएर चाहिँ उनले भाषणहरूमा त्यस्ता मान्छेहरू जो चाहिँ बाहिरको हुन् भने आरोप लगाउँदैछन् भने कहिलेदेखि बसोबासो उनको सरकारमा पनि उहाँहरू बस्नु भएको त्यत्रो अगाडि कहिलेदेखि हामी जस्तै पुस्तौँ बसेर आएको मान्छेहरू चाहिँ आज बाहिरको भनेर उनले आरोप लगाउनु कहाँसम्मको चामलिङको राजनीति हो? कति घिनलाग्दो र कति कमजोर राजनीति गर्न थालेका छन् चामलिङले। हेर्नुहोस्, अब आफूले चाहिँ नेपालबाट र बाहिरतिरबाट देश विदेशहरूबाट बाहिर बाहिरबाट ठाउँहरूबाट ढाका भित्र्याएर राजनीति गरे, त्यो कुरा थाहा छ हामीलाई सबै कुरा थाहा छ। अघि मैले भनेको छु, एक एकवटा कुरा थाहा छ, को को मान्छे कहाँ कहाँबाट ल्याएर सिक्किममा कसले धलिमली गर्यो, सिक्किमको पैसा कस कसले कुम्ल्याएर बाहिर गयो पवन चामलिङका कालमा, सरकार कालमा, त्यो कुराको एक एकवटा हिसाब गरेर जनताको अगाडि देखाउनु नपरोस्। फेरि हामी एक एकवटा देखाइदिन सक्छौँ, तर अघि भने हामी देखाउँदैनौँ। अब बित्यो त्यो सबै कुराहरू छोड। अब विकाससँग उसलाई मतलब छैन, उसलाई कुन विकास भइरहेछ, कस्तो विकास भइरहेछ, कति मान्छेले उपचार पाइरहेछन्, के भइरहेछन् भन्ने कुराहरूमाथि पवन चामलिङलाई लेस मात्र पनि चिन्ता छैन।
हामीलाई यहाँ कुनै जाति विशेषसँग वैरभाव छैन। हामीलाई वैरभाव छ भने हाम्रो सिक्किममा कुदृष्टि राखेर सिक्किमको अधिकारमाथि ढलिमली गर्न चाहने ती शक्तिहरूको विरुद्धमा हाम्रो सिद्धान्त केन्द्रित रहनेछ, हाम्रो दर्शन केन्द्रित रहनेछ। किनभने हामी सिक्किमेली जनतालाई सधैँ सधैँ जिताउन चाहन्छौँ र सिक्किमेलीको राज सिक्किममा सधैँ कायम राख्न चाहन्छौँ। हाम्रो दर्शन भनेको त्यो हो। तपाईँहरूले भन्नुहुँदै थियो एसडिएफ पार्टीले बाहिरका मान्छेलाई हेप्यो, एसडिएफ पार्टीले बाहिरका मान्छेलाई हेप्यो। एक ठाउँ भन्नुहुँदैछ, फेरि अर्को ठाउँ के भन्नुहुँदैछ भने एसडिएफ पार्टीले फेरि बाहिरका मान्छेलाई चेपेको छ, हामी दस्तावेज देखाउँछौँ भन्नु। यो कस्तो दोहोरो चरित्र हो तपाईँहरूको? एकातिरबाट हेप्यो भन्ने, अर्कोतिरबाट चेप्यो भन्ने। तपाईँहरूको मानसिक सन्तुलन त ठिकै छ के त हौ? मानसिक सन्तुलित मान्छेले त एकातिरबाट हेप्यो भन्ने, एकातिरबाट चेप्यो भन्ने कुरा त गर्दैन। एउटा भन्नुहोस्, कि हेप्यो भन्नुहोस् कि चेप्यो भन्नुहोस्। पवन चामलिङ महोदयले धेरै कुरा भाषणमा गर्नुभएको थियो। तपाईँले त सानो कुरा टिपेर टिप्पणी गर्ने एउटा दुस्साहस गर्नुभएछ। तपाईँको सानो मगज, त्यसैले गर्दा सानै कुरा टिप्नु भएछ। सिपी शर्माज्यू, तपाईँले स्वास्थ्य क्षेत्रमा बहुत काम गरेको कुरा गर्नुहुँदै थियो। स्वास्थ्य क्षेत्रमा काम गर्ने त विभाग र मन्त्री हुनुपर्छ। सरकारका जिम्मेवार निकाय भनेको स्वास्थ्य विभाग र जनताबाट निर्वाचित जनप्रतिनिधि अथवा मन्त्री हुन्, तर आज विभाग र मन्त्री त कहीँ देखिँदैन, उनीहरूको भूमिका छैन। तर पार्टीको जनप्रकोष्ठ चाहिँ कसरी विभागको पैसा खर्च गर्ने आधिकारिकता पायो? त्यसको विधान छ, विधि छ, कुनै कानुनले त्यो मान्छ, संविधानले मान्छ? अनि सरकारी भवनमा पार्टीको प्रकोष्ठको कार्यालय कसरी खोलियो? तपाईँले जवाब दिनुपर्छ सिक्किमेली जनतालाई। प्रत्येक पार्टीका स्वास्थ्य प्रकोष्ठहरू छन्। यदि एसकेएम पार्टीको जनप्रकोष्ठले सरकारी धन प्राप्त गर्न सक्छ भने अन्य जम्मै पार्टीका जनप्रकोष्ठहरूले पनि सरकारी धन प्राप्त हुनु पर्यो। त्यसको कानुन तपाईँहरूले बनाउनु भएको छ, विधान तयार पार्नु भएको छ? छैन भने एसकेएमको जनप्रकोष्ठलाई तपाईँहरूले कसरी आधिकारिकता प्रदान गर्नुहुँदैछ? जो जननिर्वाचित होइनन्, जनताले उनीहरूलाई चुनेका छैनन्, पार्टीको प्रतिनिधि चाहिँ कसरी सरकारी धनको ठेकेदार हुन सक्छ? यसको जवाब सिक्किमेली जनतालाई तपाईँले दिनुपर्छ।